ठेकेदारले अलपत्र पारेको सडक निर्माणको काम सक्न माग गर्दै प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र पठाएका छन्। ठेक्का लागेको 6 वर्षसम्म पनि निर्माणको काम सम्पन्न नभएको नारायणचोक त्रिवेणी सडक अन्तर्गत प्रतापपुर गाउँपालिकाभित्र पर्ने गोपीगञ्जदेखि बेलाटारीसम्मको करिब 6.5 किलोमिटर सडक निर्माणको काम सक्न माग गर्दै गाउँपालिका अध्यक्ष यादवले प्रधानमन्त्रीलाई पत्र लेखेका हुन्। कामको जिम्मा लिएको निर्माण कम्पनी वज्रगुरु महालक्ष्मी जेवीले समयमा काम नगर्दा दुर्घटनाको जोखिम बढेको छ। स्थानीयलाई आवत जावत गर्न समस्या भएको छ र काम सम्पन्न गराउन पटक पटक ताकेता गर्दा पनि ठेकेदारले अटेर गरेको भन्दै तत्काल निर्माणको काम सक्न प्रधानमन्त्रीबाटै निर्देशनको माग गरिएको छ। उक्त सडक खण्ड निर्माणको काम सम्पन्न गर्न आयोजना कार्यान्वयन कार्यालय हुलाकी राजमार्ग आयोजना निर्माण कम्पनी र स्थानीय सरकारबीच पटक पटक छलफल भएको र ठेकेदारले तत्काल काम गर्ने लिखित सहमति गरेको तर काम नगरी विकास बिथोलेपछि बाध्य भएर प्रधानमन्त्रीलाई जानकारी पत्र पठाएको प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादवको भनाइ छ।
79 मसान्तिभित्र यो सडक बनिसक्नुपर्ने अवस्था थियो एग्रिमेन्ट अनुसार। तर यसमा कहाँ कसको लापरवाही हो भन्ने कुरा हामी स्थानीय सरकारको नेतृत्व गरिसकेपछि पटक पटक हुलाकी परियोजनासँग सम्बन्धित ठेकदारसँग, यहाँका सङ्घीय माननीय सांसद, प्रदेश सांसद सबैसँग, सबै सरोकारवालाहरूसँग पटक पटक मिटिङ बस्यो। हामी जिल्ला प्रशासन कार्यालयसँग सम्बद्ध सबै पदाधिकारीहरूसँग पनि बस्यौँ। उहाँहरूको के थियो भने यो 81 असाढभित्र नारायण चोकदेखि बेलाटारी खण्डसम्म हामी पूर्ण रूपले यो पिच गरेर सिद्ध्याउँछौँ भन्ने लिखित कमिटमेन्ट पनि उहाँहरूले गर्नुभयो। तर त्यो लिखित कमिटमेन्ट भने कागजमा मात्रै सीमित रह्यो। अब अहिलेको परिस्थिति हेर्दा तपाईँ हामी सबैले हेरेको विषय हो, नारायण चोकदेखि बेलाटारी पुग्न यो 6 किलोमिटरको यात्रा तय गर्न घन्टौँ लाग्छ र विद्यार्थीलाई, आम जनतालाई, किसानलाई सबैलाई यसले अप्ठ्यारो पारिरहेको विषय छ। त्यसकारण अब हामी बाध्य भएर सङ्घीय सरकारको हामीले सामान्य प्रधानमन्त्रीज्यूलाई नै आज पत्राचार गरेका छौँ। सामान्य प्रधानमन्त्रीज्यू या त आफैले हस्तक्षेप गरेर यो सडक निर्माण कार्य अविलम्ब सम्पन्न गराउनु पर्यो। यदि त्यो पनि सकिँदैन भने निश्चित रूपले त्यो लाग्ने लागत कस्ट कति हो त्यो पालिकासँग सहकार्य गरेर हामीले पालिकालाई जिम्मा दिनु पर्यो।
तत्काल काम सकाउन वा स्थानीय तहलाई योजना हस्तान्तरण गर्न माग गरिएको छ। स्थानीय तहलाई बजेटसहित योजना हस्तान्तरण भए उक्त सडक 4 महिनाभित्र बनाइसक्ने पालिकाले प्रतिबद्धता जनाएको छ। अन्यथा नागरिकको समस्याका रूपमा रहेको यो सडक निर्माणको प्रक्रिया अघि नबढे गाउँपालिका अध्यक्षकै अगुवाईमा आन्दोलन गर्न बाध्य हुने चेतावनी दिएको छ। स्थानीय तह दोस्रो निर्वाचनबाट निर्वाचित भए यता अध्यक्ष यादवले पालिकाभित्रका रुग्ण आयोजना निर्माण सम्पन्न गराउन ताकेता गरिरहेका छन्। प्रधानमन्त्रीलाई लेखेको पत्रको बोधार्थ उक्त क्षेत्रबाट निर्वाचित सांसद, संघ र प्रदेशका सम्बन्धित विकास कार्यालय, प्रदेश सरकार, जिल्ला प्रशासन र समन्वय समितिलाई समेत दिएको छ।